राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनको आज तेस्रो दिन। आज तेस्रो दिन 3 बजेपछि मात्रै बन्द सत्र सुरु भएको थियो। 2 दिनदेखि बन्द सत्रको प्रतीक्षामा बसेका प्रतिनिधिहरू अन्तत सभापति रवि लामिछानेसँगै बन्द सत्र हलमा प्रवेश गरे। आज तेस्रो दिन के के भयो जान्ने प्रयास गरौँ। उद्घाटन सत्रमा वरिष्ठ नेता बालेन्द्र शाह बन्द सत्र सुरु भएपछि ढिला गरी हलमा प्रवेश गरेका थिए। बन्द सत्रको औपचारिक सुरुवात सभापति रवि लामिछानेको सम्बोधनबाट भएको थियो। ढिलो गरी भएको सुरुवात, अन्यलपूर्ण कार्यतालिका, प्रतिनिधि व्यवस्थापनमाथिका प्रश्नले महाधिवेशनको पहिलो 3 दिन नै अलमल देखिएको थियो। तर यसलाई पार्टीले पहिलो अनुभव रहेको र आफू सिक्दै जाने भनेर स्पष्टीकरण दिएको छ। अब सबैको नजर बन्द सत्रतर्फ छ। के राष्ट्रिय स्वतन्त्र पार्टीले संगठनात्मक क्षमता र आन्तरिक लोकतन्त्रबारे उठेका प्रश्नको जवाफ दिन्छ कि महाधिवेशन व्यवस्थापनकै बहसमा अल्झिएर अगाडि बढ्छ? बन्द सत्रको सुरुवातमा सभापति रवि लामिछानेले प्रतिनिधिहरूलाई स्पष्ट सन्देश दिए। राष्ट्रिय स्वतन्त्र पार्टी अब उपलब्धिको कथा सुनाएर हिँड्ने चरणमा होइन, परिणाम देखाउनु पर्ने मोडमा पुगेको छ। सम्बोधनका क्रममा सभापति लामिछानेले पार्टी र कार्यकर्ता पार्टीले हासिल गरेका उपलब्धिको महिमा मण्डनमा सधैँ रमाउने कि ती उपलब्धिलाई ठोस परिणाममा रूपान्तरण गर्ने भन्ने प्रश्न कार्यकर्ता माझ राखेका थिए। पार्टीभित्र गलत पात्र र गलत प्रवृत्तिको एउटा पनि बिउ रोप्न नहुनेमा सभापतिको विशेष जोड थियो। लामिछानेले नेपाली राजनीतिमा व्याप्त खुट्टा तान्ने संस्कृतिको आलोचना गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीले भने एक अर्काको हात तानेर माथि उठाउने संस्कार विकास गर्नुपर्ने बताए। उनले पुरानै शैली गुटबन्दी र शक्ति सङ्घर्षको रोग बोकेर हिँडे पार्टी पनि अन्तत अरू दलकै नियति दोहोर्याउने गरी दुर्घटनामा पुग्न सक्ने चेतावनी दिएका थिए। फलानुलाई भोट देऊ, ढिस्कानुलाई हराऊ भन्ने उर्दी जारी गर्ने पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी हुन नसक्ने भन्दै सभापति लामिछानेले प्रतिनिधिहरूलाई आफ्नो विवेक प्रयोग गर्न आग्रह गरेका थिए। मतभेद र मनमुटाव हुनु स्वाभाविक भए पनि त्यसको समाधान कोठाभित्र संवादबाट खोजिनुपर्ने, सडक र सामाजिक सञ्जालमा तमासा देखाएर समस्या हल नहुने भन्ने रवि लामिछानेको स्पष्ट सन्देश थियो। समग्रमा लामिछानेको सम्बोधनको केन्द्रबिन्दु एउटै थियो। राष्ट्रिय स्वतन्त्र पार्टी पुराना दलको विकल्प बन्ने हो, पुरानै राजनीतिक प्रवृत्तिको पुनरावृत्ति होइन। व्यवहारमै फरकपन राष्ट्रिय स्वतन्त्र पार्टीले देखाउनु पर्नेमा सभापतिको जोड थियो। तर यही सन्देशको परीक्षा अब बन्द सत्र र निर्वाचनको प्रक्रियाले गर्नेछ। महाधिवेशनले पार्टीभित्रको विभाजनको रेखा अझ गाढा नबनोस् भन्ने चिन्ता सभापति रवि लामिछानेको सम्बोधनभरि स्पष्ट देखिन्थ्यो। बन्द सत्र सुरु हुन साथ उनले प्रतिनिधिहरूलाई भावनात्मक र राजनीतिक दुवै रूपमा एकताबद्ध राख्ने प्रयास पनि गरे। लामिछानेले यो महाधिवेशनलाई केवल नेतृत्व चयनको प्रक्रिया नभई रास्वपाले देखेका सपनालाई संस्थागत रूप दिने निर्णायक अवसरका रूपमा चित्रित पनि गरे। विशेष राजनीतिक परिस्थितिमा जन्मिएको दलप्रति नागरिकहरूले असाधारण विश्वास व्यक्त गरेको स्मरण गराउँदै उनले प्रतिनिधिहरूलाई विगतको यात्रा र त्यसले बोकेको जिम्मेवारीतर्फ फर्किएर हेर्न आग्रह गरेका थिए। लामिछानेको सन्देशको सार स्पष्ट थियो। व्यक्तिगत महत्वाकांक्षा, गुटगत प्रतिस्पर्धा र क्षणिक असन्तुष्टिभन्दा माथि उठेर पार्टीको साझा उद्देश्यलाई प्राथमिकता दिनुपर्छ। किनकि महाधिवेशनले नयाँ नेतृत्व त चुन्ने छ नै, त्योसँगै राष्ट्रिय स्वतन्त्र पार्टी एकीकृत शक्ति बनेर अघि बढ्छ कि आन्तरिक ध्रुवीकरणको बाटो समाउँछ भन्ने संकेत पनि यही महाधिवेशनबाट अब देखिनेछ। लामिछानेको आजको सम्बोधन केवल उद्घाटन मन्तव्य मात्रै थिएन, त्यो महाधिवेशनलाई टकराव र गुटगत प्रवृत्तितर्फ जान नदिन गरिएको राजनीतिक अपील जस्तै सुनिन्थ्यो।
त्यसरी नै स्वस्थ प्रतिस्पर्धा गर्ने जिम्मेवारी म यहाँलाई दिन चाहन्छु। नाम टिप्दै गुट बनाउने या अस्वस्थ ढङ्गले भोट माग्ने त्यस्तो क्रियाकलाप नगरिदिनु होला। त्यसलाई अनुशासन आयोग या निर्वाचन आयोगले पनि नजिकबाट हेरिरहेको छ। त्योभन्दा पनि धेरै हामीलाई भोट हाल्ने हाम्रा 52 लाख जनताले हेरेर बसिरहेका छन्। तिनका लागि भए पनि कुनै गुट नहोस्, कुनै उपगुट नहोस्, कुनै प्यानल नबनोस्, नाम भित्रभित्र उठाउने काम नहोस्, नामको सन्देश फोन फोनमा नजाओस्। एक रास्वपा, एक ढिका रास्वपा, कुनै गुट होइन, कुनै उपगुट होइन, मात्र रास्वपा, मात्र घन्टी बाहक भनेर जसले जिते पनि हामी गर्वका साथ अगाडि बढ्नेछौँ र सिङ्गो संसारमा भन्नेछौँ, हेर बिना विवाद स्वस्थ र स्वच्छ प्रतिस्पर्धा गरेर रास्वपाले इतिहास रच्यो। पहिलो महाधिवेशन हुनु नै इतिहास होइन।
पहिलो महाधिवेशन स्वस्थ स्वच्छ तरिकाले सम्पन्न हुनु र सबैप्रति सद्भाव राख्दै सबैलाई सम्मानका साथ अगाडि बढेर सम्पन्न गर्नु, त्यो चाहिँ इतिहास हो। त्यसकारणले इतिहास रच्ने यो अवसरलाई यहाँहरूले गुमाउनु हुने छैन भन्ने कुरामा मैले विश्वास लिएको छु।
सभापति लामिछानेले उम्मेदवारी दिने इच्छुक जो कोहीलाई खुल्ला रूपमा अघि आउन आग्रह गरेका थिए। कसलाई भोट दिने भन्ने निर्णय कार्यकर्ताको विवेक र जनमतको विषय रहेको र कुनै नेताको आदेश त्यसमा नचल्ने उनले कार्यकर्ता माझ दोहोऱ्याएका थिए। रास्वपामा सभापति र वरिष्ठ नेता बाहेकका अधिकांश पद निर्वाचनबाटै टुङ्गो लाग्ने परिस्थिति बन्दै गएको देखिन्छ। त्यसैले सभापति लामिछानेले नयाँ पुराना नभनी सबैले उम्मेदवारी दिनुहोस् भन्दै समानताको सन्देश पनि दिन खोजेका थिए।
महाधिवेशनमा भएका केही अफवाहहरू मैले पनि सुनेको छु। यसलाई नदिने, सांसदलाई दिने कि नदिने, मन्त्रीहरूलाई दिने कि नदिने, पुराना भइसकेकालाई दिने कि नदिने, नयाँ आएकालाई दिने कि नदिने, यी व्यापक चर्चा र केही नामहरू समेत उल्लेख भएको हो कि भन्ने केही सूचनाहरू मैले प्राप्त गरेको छु। म तपाईँलाई निर्धक्कका साथ भन्न चाहन्छु, कुनै पनि औपचारिक निर्णय सांसदलाई नदिने वा मन्त्रीलाई नदिने दिने यस्तो कुनै औपचारिक निर्णय पार्टीले गरेको छैन। यो कुनै भ्रम र गुटबन्दीमा तपाईँहरू नलाग्नु होला। निर्बाध रूपमा उम्मेदवारी दिनुहोस्। उठेका मान्छेलाई ती सांसद हुन्, मन्त्री हुन्, पार्टीको स्थापनाकालदेखि लागेका हुन् या अस्ति भर्खरै राजसभामा जोडिएका हुन्, कसलाई भोट दिने जिम्मा तपाईँको, तर यसलाई भोट दिनु र उसलाई भोट नदिनु भनेर उर्दी जारी गर्ने मान्छे राजसभा होइन।
राष्ट्रिय स्वतन्त्र पार्टीमा महाधिवेशन प्रतिनिधिको शुल्कको विषय उठिरहेको सन्दर्भमा पार्टी सभापति लामिछानेले आफ्नो विशेषाधिकार प्रयोग गर्दै प्रतिनिधि शुल्कका रूपमा 5000 तिर्नुपर्ने व्यवस्थालाई ऐच्छिक बनाइदिएका छन्। सक्नेले तिर्ने र नसक्नेले तिर्न नपर्ने भन्दै तिरिसकेको रकम समेत फिर्ता माग्न सकिने सभापतिको भनाइ थियो। नेतृत्वले समयमा विवाद मिलाउन नसक्दा प्रतिनिधिलाई परेको अप्ठ्यारोप्रति ध्यान दिँदै सभापतिले यो कदम चालेको बताइन्छ। महाधिवेशनको यही बन्द सत्रले रास्वपाको विगतको समीक्षा र भावी कार्यदिशा तय गर्नेछ। त्यसका लागि राजनैतिक, आर्थिक लगायतका प्रतिवेदन पेश हुनेछ। त्यसमाथिको छलफल पारित गर्दै महाधिवेशन अगाडि बढ्नेछ। पार्टीको राजनीतिक कार्यदिशा र अन्य राजनैतिक दल तथा राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिका विषयलाई केन्द्रमा राख्दै सभापति रवि लामिछानेले राजनैतिक प्रतिवेदन बन्द सत्रमा पुर्याएका छन्। अनुशासन आयोगको तर्फबाट रमाकान्त रिमालले अनुशासन आयोगको प्रतिवेदन तथा कोषाध्यक्ष लिमा अधिकारीले पार्टीको वित्तीय प्रतिवेदन पेश गर्ने जिम्मेवारी पाएकी छिन्। महामन्त्री कविन्द्र बुर्लाकोटीले संगठनात्मक प्रतिवेदन बन्द सत्रमा प्रस्तुत गर्दा विधान संशोधनका लागि सहमहामन्त्री विपिन आचार्य नेतृत्वको समितिले तयार पारेको प्रतिवेदन पेश गर्ने जिम्मेवारी रहेको छ। अर्थमन्त्री समेत रहेका उपसभापति स्वर्णिम वाग्लेको जिम्मेवारीमा अर्थ राजनीतिक प्रस्तावना पेश गर्नेछ। यो सबै काम सकिएपछि अन्तरिम व्यवस्थापन समिति गठन गर्दै आयोजक समितिले सम्पूर्ण जिम्मेवारी निर्वाचन आयोगलाई दिनेछ र बाँकी रहेका कार्यक्रम निर्वाचन आयोगले नै अगाडि बढाउनेछ। बन्द सत्र सुरु नभएका कारण उम्मेदवारी मनोनयन दर्ताको कार्यक्रम पनि प्रभावित भएको थियो, तर अब त्यसलाई फटाफट अगाडि बढाउने भनेर नेताहरूले बताइरहेका छन्। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता लिनेको संख्या 5,23,465 रहेको बताइएको छ। महामन्त्रीले जारी गरेको सांगठनिक प्रतिवेदनका अनुसार पुरुष सदस्यको संख्या 3,96,000 र महिलाको 89,896 रहेको छ। यसमा खस आर्यको संख्या 2,00,389 अर्थात् 41% छ। बन्द सत्र सकिएसँगै निर्वाचन आयोगले निर्वाचनको कार्यक्रम अगाडि बढाउने तालिका छ। हिजो एक दिन ढिला भइसकेका कारण पनि उम्मेदवारी मनोनयन सहितको निर्वाचन प्रक्रिया आजै अगाडि बढाइनेछ। रास्वपाको नेतृत्व चयनको प्रक्रिया दुई चरणमा हुने भएकाले पहिलो चरणमा सभापति र 99 केन्द्रीय सदस्य निर्वाचित हुनेछन्। यसैगरी निर्वाचित भएका केन्द्रीय सदस्यबाट सभापतिले मनोनयन गर्ने बाहेकका पदाधिकारीहरू निर्वाचन प्रक्रियामा जानेछन्। रास्वपाले यो प्रक्रिया आजै अगाडि बढाउने बताएको छ। विद्युतीय मसिनको प्रयोगबाट भोटिङ गर्ने कार्यक्रम छ भने उम्मेदवारी दर्तादेखि अन्तिम नामावली प्रकाशनसम्मको काम पनि आजै सकिने सम्भावना भने कम देखिन्छ। यो त भयो बन्द सत्र र निर्वाचन प्रक्रियाको विषय, तर झन्डै दुई दिनकै कार्यक्रम रोकिने गरी विवाद किन भयो त पार्टीमा? यसबारे जानौं। मुख्य विवाद मधेस प्रदेशको प्रतिनिधि छनौटमा देखिएको थियो।
मधेसको 592 प्रतिनिधिका नाममा सबैभन्दा धेरै दाबी विरोध परेको थियो। पार्टीले सही व्यवस्थापन नगर्दा र गुटगत राजनीति चल्दा हिजो दिनभर र आज 3 बजेसम्म नै प्रतिनिधिहरू अलमलमा थिए। अब भने कार्यक्रम निर्वाध अघि बढेको छ। महाधिवेशन समयमा सुरु नभएपछि महाधिवेशन प्रतिनिधिहरूले पुराना दलहरूमा जस्तै गुटगत कारणले नै बन्द सत्रको समय लम्बिएको भन्दै विरोधमै उत्रिने अवस्था पनि बनेको थियो।
अहिलेसम्म कार्यकर्ता साथीहरू एकदम निराश भएर बस्नु भएको छ, अतालिनु भएको छ, लिएर आएको खर्च सकिएको छ, कति साथीहरू बिरामी भइसके। अब यो केन्द्रले यसलाई सुनेन, बुझेन, यो हामी अत्यन्तै दुखी भएको छौँ। मिनेट मिनेटमा निर्णयहरू फेरबदल हुन्छ, यो राम्रो भएन। केन्द्रीय समितिले यो राम्रो निर्णय गरेन, निर्णय गर्दा कम्तीमा परिपक्व निर्णय गरेर परिपक्व ढङ्गले काम गर्दै हुन्थ्यो भन्ने लाग्छ।
प्रतिनिधिहरूले सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाहबीच प्रतिनिधिको भागबण्डा लगाउन थालिएको भन्दै विरोध गरेका थिए। समयमै प्रतिनिधि पत्र नआएको, प्रतिनिधिको सूची आएपछि धेरैको नाम जानाजान नै छुट्याइएको जस्ता विषय पनि उठेका थिए। शीर्ष नेताहरूले प्रतिनिधिहरूको भागबण्डा लगाउने प्रयास गरेको भन्दै महाधिवेशन स्थलमा चर्को स्वरमा आवाज पनि उठेको थियो। यता प्रतिनिधिहरूको विरोध भइरहँदा रास्वपामा पार्टी समायोजन भएर आएको बालेन्द्र शाह पक्ष, विवेकशील साझा पार्टी पक्ष, थरुहट थारुवान आन्दोलन पक्षलाई सम्मानजनक तरिकाले प्रतिनिधि बनाउनु पर्ने विषय पनि विवादको कारण बन्यो। उद्घाटन सत्रमा नेताहरूले जे भनेका थिए त्यो बन्द सत्रसम्म आइपुग्दा व्यवहारिक रूपमा प्रयोगमा ल्याउन पार्टीले सकेन। समस्या समाधान भन्दा पनि मूल नेतृत्व नै आफ्ना पक्षका नेता कार्यकर्ता व्यवस्थापनको पाटोमा लागेको पनि पाटोमा लागेकाले विरोध भइरहेको छ र समस्या समाधानका साटो यसले विलम्ब गरेको पनि प्रतिक्रियाहरू आइरहेको छ। यसमा नेताहरूले आफ्नो पहिलो महाधिवेशन भएका कारण केही कमजोरी भएको भने स्वीकारेका छन्।
कमजोरी भएकै छैन भन्ने कुरा हामीले भनेकै छैनौँ। हिजोदेखि पनि कमजोरी भएको छ, हामी सिक्दैछौँ। कतिवटा कुरा आकलन गरेको भन्दा फरक भयो। जस्तै प्रतिनिधिको सङ्ख्या हामीले सोचेको भन्दा लगभग 500 नै धेरैजना हुन जानुभयो। किटको व्यवस्थापन थप गर्नु पर्यो, त्यही अनुसार तयारी, त्यही अनुसार नामावली, यो सबै कुराहरू चुनौतीपूर्ण रहेको छ। र सबैजना आफ्नो खेतीपाती, घर परिवार, व्यवसाय, वैदेशिक रोजगारीमा रहनुभएको, विदेशमा रहनुभएको, प्रवास सबै ठाउँबाट आउनुभएको छ। त्यो सबैजनालाई आफूले अपेक्षा गर्नुभएको भन्दा धेरै समय व्यतीत गर्नुपर्दा, धेरै खर्च गर्नुपर्दा त स्वाभाविक रूपमा असन्तुष्टि त यो भइहाल्छ नि।
पहिलो महाधिवेशनको हरेक पहिलो कुराको अनुभव चाहिँ अलिक फरक हुँदो रहेछ कि। त्यस हिसाबले गर्दाखेरि यो पहिलो अनुभवलाई हामीले सिकाइको रूपमा लिएर अब यो यसपछि हुने दोस्रो महाधिवेशन चाहिँ हामी यी सबै अहिले आएका केही त्रुटिहरू, केही प्रक्रियागत झन्झटहरू, केही चाहिँ अलिकति जे जे कुराले समय लिइरहेछ यो कुरालाई चाहिँ सुधार्नुपर्छ भन्ने हिसाबमा चाहिँ नि हामीले लेसन लिनुपर्छ। र तपाईँहरूले उठाएको कुरा सान्दर्भिक किन छ भने यो पहिलो भएकोले पहिलो महाधिवेशनमा केही चाहिँ अलिकति प्रक्रियागत झमेलाहरू भए, तर दोस्रो महाधिवेशनबाट यो हुँदैन।
महाधिवेशन स्थलमा देखिएको अर्को अनौठो दृश्य थियो। प्रतिनिधिको टुङ्गो नलाग्दै पदाधिकारीदेखि केन्द्रीय सदस्य पदका आकांक्षीहरूले बन्द सत्र स्थल बाहिर भोट मागिरहेको दृश्य। यसले आकांक्षीहरूको ठूलो संख्या रहेको स्पष्ट मात्रै पार्दैन, विधानले प्रतिनिधि टुङ्गो नलाग्ने समयसम्म निर्वाचन प्रचार गर्न नपाइने भन्ने व्यवस्थाको समेत उल्लङ्घन भएको छ। निर्वाचनमा प्रवेश गरेको रास्वपाको केन्द्रीय सदस्यदेखि पदाधिकारीसम्म ठूलो संख्यामा आकांक्षी देखिएका छन्। यिनलाई व्यवस्थापन गर्न पार्टीलाई हम्मे हम्मे परिरहेको छ। सभापतिमा रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाह रहने सहमति जस्तै बनेको छ। तर उपसभापति, महामन्त्री, सहमहामन्त्री लगायतका पदमा भने धेरैले आकांक्षा व्यक्त गरिरहेका छन्। 3 उपसभापतिमा एक खुला, एक महिला र एक मनोनित हुनेछन्। खुल्ला उपसभापतिमा स्वर्णिम वाग्ले प्रबल दावेदारका रूपमा रहेका छन्। खुल्ला उपसभापतिमा वाग्लेसँग प्रतिस्पर्धाका लागि दावेदार नदेखिए पनि महिला उपसभापतिको हकमा सहमति हुने सम्भावना कम देखिन्छ। महिला उपसभापतिमा चुनाव भएको खण्डमा कानून मन्त्री सुविधा गौतम, कोषाध्यक्ष लिमा अधिकारी, सामान्य प्रशासन मन्त्री प्रतिभा रावल सम्भावित उम्मेद्वार रहने बताइन्छ। यसैगरी उपसभापति वा महामन्त्री मध्ये एक पदमा तोसीमा कार्कीलाई समेत सम्भावित उम्मेद्वारका रूपमा चर्चा गरिएको छ। प्रवक्ता मनिष झाले भने महामन्त्रीमा उम्मेदवारी घोषणा गरिसकेका छन्। खुल्ला महामन्त्रीमा सहमति जुट्न नसके निवर्तमान महामन्त्री कविन्द्र बुर्लाकोटी, सहमहामन्त्री विपिन आचार्य, शिशिर खनाल, मनिष झा, गणेश पराजुलीसम्मको चर्चा छ।
मनोनित महामन्त्रीमा भने भूपदेव शाह लगभग निश्चित रहेको रास्वपा नेताहरूले बताएका छन्। भूपदेव शाह बालेन्द्र शाहको कोटाबाटै अहिले महामन्त्री बनेका हुन् र सांसदमा समेत पराजित भएकाले उनलाई बालेन्द्रले कुनै पनि हालतमा पार्टीको महत्त्वपूर्ण पदमा राख्ने गरी लागि परेको बताइन्छ। खुल्ला सहमहामन्त्रीमा हालसम्म हरि ढकाल, प्रकाश चन्द्र परियार लगायतका नेताहरूले दावी गरेका छन्। सहमहामन्त्रीमा असीम शाह पनि उम्मेद्वार बन्ने निश्चित जस्तै छ। प्रधानमन्त्री शाहका राजनैतिक सल्लाहकार समेत रहेका उनी यसपटक सांसद पनि छैनन्। त्यसकारण पनि उनलाई त्यो जिम्मेवारीका लागि बल गरिने सम्भावना बढी छ। सहमहामन्त्रीमा सांसद निशा डाङ्गीलाई समेत सम्भावित उम्मेद्वारका रूपमा हेरिएको छ। शिक्षा मन्त्री सस्मित पोखरेल, कृषि मन्त्री गीता चौधरी, सांसद केपी खनाल, ज्वाला सङ्ग्रौला, यज्ञमणि नेउपाने, निशा डाँगी, टासी लामो लगायतले केन्द्रीय सदस्यमा उम्मेदवारी घोषणा गरिसकेका छन्। रास्वपाको आचार संहिताले प्रतिनिधिको टुङ्गो लगाउनु अगावै उम्मेदवारी घोषणा गर्न नमिल्ने भने पनि त्यसलाई बेवास्ता गरिएको छ। यो अहिले आन्तरिक रूपमा नेताहरूले गरेको तयारीको सूची मात्रै हो। को को कुन पदमा उम्मेद्वार बन्नेछन् भन्ने विषयको टुङ्गो भने निर्वाचन कार्यक्रममा प्रवेश गरेसँगै लाग्नेछ। यसरी महाधिवेशनबाट नेतृत्व चयनतर्फ जाँदै गरेको राष्ट्रिय स्वतन्त्र पार्टी व्यवस्थापनको पाटोमा भने चुकेको देखियो। रास्वपा महाधिवेशनको उद्घाटन सत्र जसरी भएको थियो, बन्द सत्रको कार्यक्रम त्यो गतिमा अगाडि बढ्न सकेन। दोस्रो दिनदेखि महाधिवेशन कार्यक्रमका विषयमा प्रतिनिधिहरूलाई सही सूचना सही समयमा नदिइएको गुनासो प्रतिनिधिहरूले गरे। 9 बजे बन्द सत्रको कार्यक्रम राखियो, तर दिनभर उनीहरू अन्यलमा थिए र साँझ ढिला गरेर मात्रै भोलिपल्ट 10 बजेका लागि बन्द सत्र हुने भन्ने सूचना महाधिवेशन प्रतिनिधिले पाएका थिए। महाधिवेशन स्थलमा पुग्दासम्म कति प्रतिनिधि छन् र को को प्रतिनिधि हुन् भन्ने आधारभूत विवरण समेत टुङ्गो नलाग्नु तयारीको गम्भीर कमजोरी हो। तेस्रो दिनसम्म आइपुग्दा पनि अवस्था उस्तै थियो। बिहान 10 बजेका लागि घोषणा गरिएको कार्यक्रम 2 बजे सारियो, तर 2 बजे पनि सुरु हुन सकेन। पार्टीका शीर्ष नेताहरू 3 बजेपछि मात्रै कार्यक्रम स्थलमा प्रवेश गरेका थिए। आफूलाई नयाँ राजनीतिक संस्कृतिको वाहक दावी गर्ने दलमा समेत कार्यकर्ताले नेता कहिले आउँछन् र कार्यक्रम कहिले सुरु हुन्छ भनेर घन्टौं कुर्नुपर्ने सुखद संकेत भने होइन।